न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सहकारीको मुद्दा यति पेचिलो बनिसकेको छ कि सहकारी प्रकरणमा जो जो माथि प्रश्न उठेको छ ती व्यक्ति देख्ने बित्तिकै आज जनताले प्रश्न गर्न थालेका छन्। इलाममा उपनिर्वाचनको रौनक चलिरहँदा सर्वसाधारणले सहकारीबारे नै प्रश्न उठाएपछि अहिले गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिएका छन्। इलाम जानु अघि विभिन्न सहकारी पीडितहरूले विभिन्न सहरमा प्रदर्शन गरे। पोखरादेखि लिएर चितवन, बुटवल लगायत सहरमा प्रदर्शन गरे। सरकारको ध्यान खासै गएन। चिर्किटोको आधारमा कुनै पनि उजुरी लिन सकिँदैन भनेर सरकार पछि हट्यो। तर जब इलाममा गएर जनताले सहकारी ठग्ने को हो, जीबी राईलाई किन पक्राउ गर्न नसकेको, उपनिर्वाचन पहिले पक्राउ गर्नुहुन्छ कि उपनिर्वाचन पछि भन्ने लगायतका विभिन्न प्रश्नहरू गरिसके पश्चात अहिले काठमाडौँ आएर गृहमन्त्री रवि लामिछाने निकै सक्रिय बन्नु भएको छ र उहाँले पीडितहरूसँग छलफलकै क्रममा भन्नुभएको छ कि अब सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए तापनि बचतकर्ताको रकम फिर्ता गराई छाड्छु भनेर उहाँले प्रण गर्नुभएको छ। यहाँ यति मात्रै छैन, एमालेको महाधिवेशन प्रतिनिधि परिषदमा कानुन मन्त्री परिषद बैठकले पनि सहकारीबारे छानबिन गरी जानुपर्ने बताएपछि कानुन मन्त्री पदम गिरीले पनि यसमा सहमति जनाएपछि सरकारले नै, मन्त्री परिषदले नै पनि अब यो सहकारीको मुद्दालाई निचोटमा पुर्याउनुपर्छ। यदि निचोटमा पुगिएन भने पीडितहरू सडकमा उर्लिन्छन् र त्यसले अवस्था थप सङ्कटग्रस्त बनाउँछ भनेपछि अहिले गृहमन्त्रीले त्यो कदम चालेको देखिन्छ। अहिले सरकार पनि सहकारीबारे छानबिन गरी छाड्नुपर्ने निष्कर्षमा पुग्न थालेको छ। विशेष गरी पीडितहरू सडकमै आउन सक्ने र यो समस्या झन पेचिलो बनेको हुनाले यसलाई फास्ट ट्र्याकबाट अर्थात् अध्यादेश ल्याएर भए पनि यसलाई कानुनी अड्चन हटाएर पीडितको पैसा फिर्ता दिनुपर्छ भनेर चाहिँ सरकारले निर्णय गरिसकेको अवस्था छ। अब सम्भवतः अध्यादेश अब कहिले ल्याउँछ त्यो बेग्लै कुरा हो, तर अध्यादेश ल्याउने बित्तिकै भइहाल्ने अवस्था पनि छैन। सबैभन्दा पहिले त संसदबाट कानुन बनाएर त्यसलाई लैजान सक्यो भने अझ त्यो दिगो हुने विषय हो। अध्यादेशबाट लगियो भने त्यो अध्यादेश 6 महिनासम्म मात्रै रहने हो, त्यसपछि कानुन बन्न सकेन भने निष्क्रिय हुन्छ, लगत्तै फेरि सहकारी पीडितहरूको उही समस्या आइहाल्छ। त्यसकारणले सरकारले यसरी अध्यादेश ल्याउँदाखेरि विभिन्न पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ र तत्काल भनिहाल्दैमा अध्यादेश पनि बनिहाल्ने अवस्था चाहिँ अहिले देखिँदैन र सहकारीको समस्यालाई अब निष्कर्षमा पुर्याउनुपर्छ भनेर अर्थात् अस्तिसम्म प्रचण्ड र केपी ओली नै पनि रवि लामिछाने निर्दोष छन्, यसमा सहकारीमा यो छानबिन समितिको आवश्यकै छैन भनेर आवश्यकता महसुस नगरिराखेको अवस्थामा अहिले सत्तारूढ दलहरू नै सहकारीको छानबिन आवश्यक छ भन्ने निष्कर्षमा पुग्दा अहिले रवि लामिछानेले पनि दबाब महसुस गरेको र यसरी पीडितहरूसँग छलफल गरेको रूपमा विश्लेषण पनि भइरहेको छ। र अब यसले निचोड कहिले लिन्छ त्यो बेग्लै कुरा हो। तर जहाँसम्म फरार रहेका व्यक्तिहरू छन्, आजसम्म सरकारले किन पक्राउ गर्न सकेन भन्ने विषय आफै संशयको विषय छ। केहीले त रवि लामिछाने आफैले पनि जीबी राई लगायतहरू कहाँ छन् भन्ने थाहा हुँदाहुँदै पनि नल्याएको र रकम फिर्ता गर्ने वा सरकारले नै फिर्ता गरिदिने सम्मका विषय पनि चर्चामा आए, यद्यपि त्यो झुट हो। यसरी जो अहिले नाम जोडिएका व्यक्तिहरू छन् तिनीहरूलाई जोगाउने सम्मका विषय पनि भइरहेका त होइनन् भन्ने आशंका पनि उब्जिएको छ। यसमा पनि सरकारले प्रष्ट रूपमा जानुपर्ने आजको आवश्यकता देखिन्छ। र दर्शकवृन्द, यति मात्र होइन, अहिले गृहमन्त्री रवि लामिछाने जति बेला मन्त्री बन्नुभएको थियो त्यति बेला उहाँले भन्नुभएको थियो कि प्रहरीमा कुनै पनि हस्तक्षेप बिना सरुवा बढुवाको काम हुन्छ, कार्य सम्पादन मूल्याङ्कनका आधारमा त्यस्ता कामहरू हुन्छन् भनेर भन्नुभएको थियो। तर त्यो आज भएको अवस्था छैन। गृहमन्त्रीले प्रहरीको सरुवा बढुवामा व्यापक हस्तक्षेप गरेको विषय यस अघि नै उजागर भइसकेको छ र त्यो पछिल्लो पटक पनि दोहोरिएको छ। विशेष गरी प्रहरी सरुवाको विषयमा प्रहरी महानिरीक्षक विदेशमा रहेका बेलामा गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रहरीहरूको सरुवाका कामहरू गर्नुभएको छ। विशेष गरी भूपेन्द्र खत्री जो काठमाडौँमा यसअघि रवि लामिछानेकै राहदानीको मुद्दामा उहाँले अनुसन्धान गरेर त्यसलाई एउटा अभियोजनको प्रक्रियासम्मै लैजानु भएको थियो। यद्यपि अहिले त्यो सत्ता टिकाउनु पर्ने भएका कारणले महान्यायाधिवक्ताले रोकेर राखेका छन्। त्यसबारे अनुसन्धान गर्ने प्रहरीलाई सामान्यतया प्रहरी सरुवाका लागि एक वर्षसम्म प्रहरीलाई सरुवा गर्न मिल्दैन, तर एक वर्ष नभइकनै 9 महिनामै भूपेन्द्र खत्रीको सरुवा भएको छ। यसले पनि आफूमाथि छानबिन गरेको प्रतिशोध रवि लामिछानेले साध्न खोजिएको स्पष्ट भइरहेको छ। त्यो पनि प्रहरी महानिरीक्षक चाहिँ विदेशमा भएका बेलामा यस्ता कामहरू भएका कारणले स्वयं रवि लामिछानेमाथि पनि प्रश्न उठेका छन्। सबैभन्दा पेचिलो विषय सहकारीको विषय, सहकारीका बचतकर्तालाई चाहिँ सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचत रकम फिर्ता दिने आश्वासन गृहमन्त्रीले दिएका छन्। यो उहाँकै भनाइ सुनौ।
छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने। र मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने, एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रिया त चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कारणले हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्। अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नका लागि एक कदम त हिँड्नु पर्यो नि। त्यो एक कदम हिँड्ने भनेको तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन नि। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको सुन्दै आएको बेग्लै होला। तर पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ।
दर्शकवृन्द, सहकारी पीडितलाई आज न्याय भनेको के हो भनेर भन्नुहुन्छ भने सहकारी पीडितका लागि न्याय भनेकै आफ्नो रकम फिर्ता पाउनु हो। त्योभन्दा बढी जीबी राई मलेसियामा छ कि सिङ्गापुरमा छ, अर्को देवकुमार नेपाली को कहाँ छ सम्मको मतलब सहकारी पीडितहरूलाई छैन। सहकारी पीडितले न्याय पाउनु भनेको उनीहरूले आफ्नो पसिनाको कमाई पाउनु हो। जहाँसम्म रवि लामिछानेले उनीहरूको सम्पत्ति जफत गरेर भए पनि पीडितको बचत फिर्ता दिने आश्वासन दिएका छन्, यो एकदमै सकारात्मक काम हो। यसमा सरकार लागोस्। आज मैले भनिसकेँ कि पीडितले न्याय पाउनु भनेको उनीहरूले आफ्नो रकम फिर्ता पाउनु हो। त्यसकारण गृहमन्त्रीले यसमा सकारात्मकतातिर त जानुभएको छ, तर यसलाई कार्यान्वयन गरियोस्, न कि हिजो उहाँ सत्ता बाहिर हुँदा जीबी राईलाई पक्रन कसले रोक्या छ, सरकारले पक्रिए भइगयो नि, अब त्यो पनि मैले खोजिदिनु पर्ने भनेर प्रश्न गरिरहँदा आज खोज्ने ठाउँमा हुँदा खोज्न नसकेको र केही गरी यो सत्ता समीकरण भत्किहाल्यो र फेरि प्रतिपक्षको कित्तामा पुगियो भने सहकारी पीडितको सबैभन्दा दरिलो खम्बाका रूपमा रवि लामिछाने आएर कसले रोक्यो जीबी राईलाई पक्रन भन्ने अवस्था नआओस्, त्यत्तिका लागि मात्र यो खबरदारी हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हेलो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूले पनि यस विषयमा आफ्ना विचार राख्न सक्नुहुनेछ। के सरकारले यही अवस्थामा बचतकर्ताको रकम फिर्ता गर्न सक्ला त? यसबारेमा विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार?
चुनावको चहलपहल होइन हजुर,
टेलिभिजन हेर्दै हुनुहुन्छ?
अब भर्खर हेरेँ।
हजुर, हामीले आज यो सहकारीको विषय जसरी रवि लामिछानेले चाहिँ बचतकर्ताहरूको रकम सञ्चालकहरूको सम्पत्ति बेचेर भए पनि तिर्छौँ भन्नुभएको छ, यसबारेमा यहाँले विचार राख्न सक्नुहुन्छ।
अब त्यो भनाइ त बहुत राम्रो हो, नतिर्दासम्म विश्वास हुँदैन हजुरको। अब किनभने नि भन्ने र भाषण गर्ने मान्छे धेरै देखियो, त्यसो भएर विश्वासलाई नि मान्छेहरूको नि अविश्वास भएको छ क्या यो हाम्रो नेपालभरि नै। अब सिधा मान्छे नि टेढो देखिन्छ हजुरको, अब सही मान्छे नि गलत देखिन्छ। यो कसले गराएको त ल बुझिबक्स्यो त। अब तिरे त राम्रो एउटा यसलाई त भटाभट काम गरेर कार्यान्वयन गरेर देखायो भने अनि त्यो असल व्यक्ति, त्यो राम्रो व्यक्ति, त्यो जनताको चिन्ता गर्ने मान्छे व्यक्ति, त्यो राष्ट्रको व्यक्ति हुन्छ मेरो ख्यालमा।
हो।
चाहे जोसुकै होस्, म नै किन नहो, विश्वास चाहिँ घट्या छ हजुरको, एकदमै हराएको छ।
हो। हस्, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामीले आज यत्तिका खबरदारी गर्नु परेको या यत्तिका प्रश्न उठाउनु परेको, यत्तिका सचेत गराउनु परेको किन हो भने हिजो आफू सरकारमा नहुँदा बाहिर रहँदा स्वयं रवि लामिछानेले भन्नुभएको हो कि सहकारी ठगहरूलाई एक हप्ताभित्र जहाँ भए पनि नेपाल झिकाउन सकिन्छ भनेर भनिरहँदा आफूलाई पर्दा एक हप्ताभित्र झिकाउन सकिने अनि आफू सत्तामा हुँदा चाहिँ एक महिनासम्म पनि झिकाउन नसकिने भन्ने प्रश्न स्वाभाविक रूपमा जन्मिन्छ। र पछिल्लो सक्रियता जो बढेको छ यो सक्रियता सकारात्मक हो, यो सकारात्मक ऊर्जाले निरन्तरता पाओस्। र हिजो अस्तिसम्म मिडियाले मात्रै खेद्यो अर्थात् सामाजिक सञ्जालले मात्रै खेद्यो भन्ने रवि लामिछानेलाई इलाममा जनताले पनि सहकारीबारे प्रश्न उठाउन थालेपछि यो कदममा पुगेको हुनुपर्छ। खैर, जुन हिसाबले पुगे तापनि यो सकारात्मक हो, यसलाई निरन्तरता देओस्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, म काठमाडौँबाट।
हजुर, के छ शङ्करजीको विचार?
अब मेरो विचारमा के भन्नु भने सर, अब जनतालाई हामीले हिजो न्युज 24देखि ग्यालेक्सीदेखि समर्थन गर्दै आएको हो, अझ पनि जनताले बुझेको छैन। रवि लामिछाने गृहमन्त्रीजीले यस्तो ब्ल्याकमेलिङ गर्नुभयो कि एमाले काङ्ग्रेस माओवादीले भन्दा नि चर्को गर्नुभयो।
अब अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, जीबी राईले गरेको सबै दोष चाहिँ मैले बोक्ने हो टाउकोमा भन्नुहुन्छ। अहिले हिजो न्यु 24मा हुँदा प्रधानमन्त्री नै सर मानेको थियो त हामीले। अहिले गृहमन्त्री हुँदाखेरि मैले सुरुमा भनेको थियो कि 24 घन्टाभित्रमा जीबी राईलाई चाहिँ कहाँ हुनुहुन्छ, नेट कन्ट्रोल नोटिस जारी गरेर हुन्छ कि अथवा उहाँको दलहरूले चाहिँ परराष्ट्र मन्त्रालयमा धरना दिएर हुन्छ कि, त्यो गरेर सहकारी पीडितको राहत चाहिँ बुझाउनु पर्ने हो। अब उहाँ आफैपट्टि फर्किएको छ त भने अनि ठगहरूले ठगलाई चाहिँ कसरी चाहिँ उहाँले छानबिन गर्नुहुन्छ भने उहाँको पालामा चाहिँ हिजो स्वतन्त्र मान्छे आउनुभयो भने बोल्नै नपाइने, बोल्नै नपाइने कस्तो देश हो यो, लोकतन्त्र हो त, अनि बोल्नै पाइँदैन त उहाँले। अनि अब तपाईँको कतिवटा 18वटा सहकारीमा चाहिँ 12वटा सहकारीको मान्छेहरू चाहिँ सबै डिभोर्स गरेर बसेको, सबै अनि एक के डिभोर्स गरेर बसेको पति पत्नीहरू अनि अहिले एकै ठाउँ बसेको।
हो।
मलाई चाहिँ विश्वास लाग्दैन सर, यो सहकारीको काण्ड त लाग्दैन। अब जनता चाहिँ 99% मान्छे सत्य बोल्न चाहन्छ र 1% मान्छे सत्य सुन्न चाहन्छ। जनताले ल प्रधानमन्त्री नै बनाइदिने, ल ल उहाँले जिम्मेवारी गर्नु त कसरी चाहिँ फर्काउन सक्नुहुन्छ त? उहाँको मैले पहिल्यै भनेको थिइनँ, पहिला बालेन सरले पनि लाइभ गर्छु भन्नुहुन्थ्यो, उहाँलाई लाइभ, अहिले लाइभ कहाँ गयो? अनि हामीले चाहिँ झोला राजीनामा लिएर बसेका थियौँ, जनताको काम गर्न सकेन भन्दाखेरि हामीले कतिचोटि चाहिँ यो बञ्चरी डाँडा फोहोर मैलाको लागि चाहिँ मैले चाहिँ तपाईँको उहाँको स्वकीय सचिव हुनुहुँदो रहेछ, ऊ के अरे बोराजी कि हाम्रो बोराजी हुनुहुँदो रहेछ, दिपक बोराजीलाई फोन गरेको, यो हामीलाई भेट्न पाएन। उहाँहरूले नै स्क्रिप्ट लेखेको, उहाँहरूले नै समाचार प्रकाशित गरेको, अध्ययन गर्नुपर्छ अरे 18 वर्षको फोहोर मैला भन्दाखेरि। अब उहाँहरूले यो जनताले कसरी बुझ्दो रहेछ, मैले त विरोध गरेँ होइन, म त समर्थन नै सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भन्ने मान्छे हो। कसरी चाहिँ सरकारी पीडितको राहत गर्न सक्नुहुन्छ हेरौँ, ल प्रधानमन्त्री बनाइदिने भोलि म त्यसो अगाडि चाहिँ सर्छु रे, तर समाधान निस्किन्छ जस्तो लाग्दैन। यो इलामको चुनाव जित्ने प्रपञ्च हो, तर जनताले त्यहाँ बुझ्नुहुन्छ। भोलि प्रधानमन्त्री बनाइदिनु ल, देशको समस्या हुन्छ, विदेश कोही जान पाउँदैन, सरकारी पीडितको सब चाहिँ केस मिल्छ त मिल्दैन भनेपछि जनता अझ नै यहाँ मिडियाहरूलाई चाहिँ सही सूचना दिने ल 12 आयो 13 आयो भन्छन्, जनतालाई बुझ्नुहोस्। अझ जनताले मैले भनेको दुःख पाउनुपर्छ, एकतन्त्र शासन भयो भने बल्ल बुझ्छ कि। हस्, धन्यवाद।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामीले हिजो मात्रै सामग्री प्रसारण गरेका थियौँ कि समाज यतिसम्म बहकिएको छ कि तथ्यमा तथ्य सुन्न चाहँदैन, तथ्य खोतल्न चाहँदैन, आफू मैले गलत सूचना पो पाइरहेको छु कि भनेर उसले खोज्न चाहँदैन। बस सामाजिक सञ्जालमा त्यो कतारमा हात्ती जाने भनेर थाइल्यान्डको भिडियो भाइरल भयो, नेपालीहरूले आँसु बगाए, नेपालका हात्तीहरू उता जाने भयो भनेर भनेको हाम्रो डिजिटल साक्षरता भनेको यतिसम्म मात्रै रहेछ भन्ने कुरा बुझिरहेको छ। भनेको हामी जनताले पनि एउटा कुनै शासक आज हामीले शेरबहादुर देउबा, ओली, प्रचण्ड बिग्रिए जसरी भनिरहेका छौँ, उनीहरूलाई बिगार्नमा हामीले काम गरेका छौँ र न पो उनीहरू बिग्रिएका छन्। उनीहरूलाई सही ठाउँमा हामीले ब्रेक लगाउन सकेको भए त उनीहरू आज बिग्रिने थिएनन्। आज नयाँ भनिएका मानिसहरूमा पनि त्यो नहोस् भन्नका लागि पनि यो खबरदारी आवश्यक हुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
मेरो भनाइ चाहिँ के भन्ने भने नि, अब यो के भन्छ सरकारी ठग साथमा छ नि, यो अहिले यो सरकारी ठगको हिसाबमा चाहिँ अहिले यो भन्दा जीबी राई भन्दा पनि अगाडि, योभन्दा धेरै अगाडिदेखि नै एकदमै धेरै सरकारी ठगहरू भागेको छ होइन। यसलाई समस्त सरकारी ठगहरूलाई चाहिँ एकमुष्ट लिएर आउनुपर्छ क्या। यो जस्तो अब रवि लामिछानेको अहिले केस आएछ नि, त्योभन्दा पनि अगाडिदेखि नै सबै एकमुष्ट ल्याएर आएर त्यसलाई चाहिँ एकमुष्ट लिएर आएर अनि समस्तको चाहिँ जति पीडित छ नेपालीहरू अहिले यो मात्रै भने त्योभन्दा अगाडिको धेरै अगाडिको पीडितहरू पनि छ, समस्तले एक ठाउँमा ल्याएर अनि समस्तको नेपालीहरूको चाहिँ यसरी ठगेर खाँदै ठगेर खाँदै नेपाली पीडित बनाउँदै लुट्दै जाँदै गर्दाखेरि यो के भन्छ एमाले, माओवादी, काङ्ग्रेस हरेकको छत्र छायामा बसेको सरकारहरू छ, सबैले एकमुष्ट ल्याउनुपर्छ, मेरो भनाइ त्यही हो।
हो, हवस्, यहाँको विचारका लागि धन्यवाद।
धन्यवाद।
टेलिफोनमा हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र सहकारी समस्या एउटा कुनै व्यक्ति केन्द्रित होइन। अहिले जीबी राईको मात्रै नाम किन आएको भने अहिले जति पनि सहकारीहरूमा ठगिएका विषय आएका छन् त्यसमध्ये अधिकांश सहकारीका सञ्चालक जीबी राई रहेका कारणले उनी नै यो चर्चाको या आलोचनाको केन्द्रमा छन्।
र उनलाई पक्राउ गरियो भने यी सबै सहकारीको समस्याको समाधान हुन्छ र सत्य तथ्य पनि बाहिर आउँछ। आज गृहमन्त्री रवि लामिछानेमाथि तथ्यहीन आरोप लागेका हुन् कि अर्थात् साँच्चै आरोप लागेका हुन् कि भन्ने विषय खुल्छ भन्ने हिसाबले मात्रै यो जोडतोडका साथ विषयहरू उठान भइरहेका हुन्। तर यसमा सरकार गम्भीर हुन चाहेको छैन। हो, नेपाली कङ्ग्रेसले राजनैतिक प्रतिशोधका आधारमा केही हदसम्म रवि लामिछानेमाथि प्रतिशोध साध्यो होला, तर केही हदसम्म उसको मुद्दालाई पनि गलत भन्न सकिँदैन। जसरी अहिले सत्तारूढ दलहरू नै पनि सहकारीबारे एउटा निकास निकाल्नुपर्छ र पीडितहरूलाई थप पीडित बनाइनु हुँदैन, सडकमा उर्लिने अवस्था बनाउनु हुँदैन भन्ने निष्कर्षमा सरकार पनि पुगिराखेको छ, जुन सकारात्मक पक्ष हो। यो भनेको सम्बोधनको पक्ष हो। समग्रमा यसरी सम्बोधित हुन सकियो भने सहकारी पीडितले पनि आफ्नो पैसा फिर्ता पाउँछन्। आज रवि लामिछानेले जसरी चाहिँ आफूमाथि आरोपको टीका लाएर हिँड्नु परेको छ, त्यो टीकाबाट पनि निष्कलङ्कित भएर उहाँ एउटा स्वच्छ छविको नेता हो है, ल जनताले चाहेको नेता रवि लामिछानेले रहेछ, गुड लक रवि दाई फेरि सँगै भनौला, तर गुड लक रवि दाई भन्ने अवस्थासम्म पुर्याउनका लागि स्वयं रवि लामिछाने सक्रिय बन्नुपर्छ। पछिल्लो समय उहाँले जसरी सहकारी पीडितहरूको या बचतकर्ताहरूको रकम फिर्ता गर्ने, त्यो सञ्चालकहरूको सम्पत्ति बेचेर पनि भन्नुभएको छ, त्यो सही हो। यसतर्फ सरकारले छिटोभन्दा छिटो कदम चलाओस्, यसमा सरकारले पाइला चालोस् भन्ने नै हाम्रो अनुरोध पनि हो। र सत्तारूढ दलहरूबाटै अहिले रवि लामिछानेको डिफेन्स गर्ने दलहरू नै आज सहकारीमा छानबिन हुनुपर्छ किन भनिरहेका छन् त? एउटा रिपोर्ट हेरौँ, त्यसपछि यहाँहरूका टेलिफोनसँगै उपस्थित हुनेछौँ। यो रिपोर्ट हेरौँ।
जहाँ जाँदा पनि सहकारीले नछोडेपछि समाधानको उपाय खोज्न सरकार लागि परेको छ। पीडितहरू सडकमै आउन सक्ने अवस्था र पेचिलो बन्दै गएको मुद्दाले विपक्षी घेराबन्दीमा लाग्दा यसबाट भाग्न नसकिने निष्कर्षमा सत्तारूढ दलहरू छन्। फलत उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी सञ्चालकको सम्पत्ति जफत गरी बचतकर्तालाई न्याय दिनुपर्ने प्रस्ताव मन्त्री परिषद बैठकमा राखेका छन्। फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर तत्काल रोक्का गरी लिलाम गर्नुपर्ने उनले अडान राख्दा फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउनु पर्ने ठहर सरकारले गरेको छ।
विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो यसलाई कानुनी व्यवस्था पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो खालको संरचना पनि बनाउनुपर्छ र जुन सहकारी पीडितहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यो हल गर्नको निम्ति आवश्यक कानुनी प्रक्रियाका कुराहरू पनि फास्ट ट्र्याकबाटै गर्ने र संरचना कुरा पनि फास्ट ट्र्याकबाट गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम गम्भीरतापूर्वक छलफल भएको छ। अब।
यता सत्तारूढ नेकपा एमाले पनि बोली फेरेको छ। सहकारीमा सर्वसाधारणको रकम अपचलन गर्नेलाई छानबिन गरी कानुनी कारबाही गर्न उसको माग छ। ललितपुरको गोदावरीमा आइतबार सम्पन्न महाधिवेशन केन्द्रीय परिषदको बैठकले समसामयिक प्रस्ताव पारित गर्दै जनता सडकमा पुग्ने अवस्था आएको जनाएको छ। यसले नेपाली काङ्ग्रेसले भने झैँ कुनै व्यक्ति केन्द्रित भएर अनुसन्धान हुनुपर्नेमा सत्तारूढ दलहरू सहमत नभए पनि सहकारीकै मुद्दाबाट भाग्ने अवस्थामा नरहेको भने प्रष्ट भएको भाष्य निर्माण भएको छ। हुन पनि इलामको उपनिर्वाचनमा होस् कि अन्य सार्वजनिक कार्यक्रममा सधैँ रवि यही प्रश्नबाट घेरिएका छन् भने प्रचण्ड ओलीलाई संरक्षकको बिल्ला लागेको छ। तर उनको पार्टीलाई सहकारी ठगीको संरक्षण गरेको भाष्य निर्माण गर्न लागेको काङ्ग्रेसलाई पनि यसले घाटा भने छैन। पहिलेबाटै सहकारीको पैसा राज्यले तिर्नुपर्ने बताउँदै आएका रविले अहिले देखाएको तदारुकता पनि प्रश्नरहित नबन्ने पक्का हुँदा छानबिन सुरु भए त्यसमा रविसम्मलाई लपेट्न सकिने आशामै काङ्ग्रेस छ। जहाँ रवि भने यो जीबी राईसम्म मात्रै पुग्ने पक्का हुँदा आफूले गरेको राजनीतिक गल्ती मात्रै सुधार्ने पक्षमा देखिन्छन्, जसको परिणाम राजीनामा मात्रै नहोस् भन्नेमा देखिएका उनले प्रहरी महानिरीक्षकले देखाएको निरीहता र आफ्नै चर्को स्वरले बिग्रिएको वातावरणलाई व्यवस्थित गर्नु नै अहिलेको सफलता सोचेको पक्का छ।
हजुर, थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रोसँग, अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँले।
तर यही विषयलाई ट्रिगर बनाएर एमाले काङ्ग्रेस मिल्ने चर्चाका बीच यो रविमाथिकै घेराबन्दी त होइन, चासो त्यसमा पनि छ। वा त्यही सङ्केत पाएर आफू हुँदै सहकारीका समस्या समाधान गर्न प्रयास थालेको सन्देश जाने फाइदा लुट्न रवि लागेका त होइनन्, यो प्रश्न पनि अहिले उठेको छ। जहाँ काङ्ग्रेसले भने कुनै व्यक्तिमाथि नभई सम्पूर्ण सहकारीमै देखिएको समस्या समाधान होस् भन्ने चाहेको बताउँदै आएको छ। फलत छानबिन अघि बढे त्यसको जस पनि काङ्ग्रेसले नै पाउने देखिँदा रवि विरुद्ध आएका प्रमाणहरूलाई बेवास्ता गर्ने अवस्था समेत छैन। यही कारण तदारुकता देखाएको हल्ला चलाएर संसदको बजेट अधिवेशनमा हुन सक्ने अवरोधको सम्भावना हटाउने र आन्दोलन छेडिसकेका नागरिकलाई काम हुँदैछ भनेर थुमथुम्याउन लागि त होइन, अर्को आशंका छ।
अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट्दिराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ।
हुन त जसले मुद्दा उठाए पनि, जुन विधिबाट गए पनि सहकारी पीडितले चाहेको भनेको न्याय हो। त्यो निश्चय फिर्ता नगरी न्यायको महसुस नहुने देखिँदा सरकारले नै अग्रसरता देखाए सहकारीका समस्यामा राजनीतिभन्दा समाधानको बाटो भेटिने सम्भावना समेत बलियो बन्नेछ। यही कारण पछिल्लो बाटो विपक्षी काङ्ग्रेसले गरिरहेको राजनीति रोक्ने र पीडितलाई न्याय दिलाउनेतर्फ अग्रसर भए प्रशंसायोग्य काम हुनेछ। तर यो कतै आफू जोगिने रविकै अर्को तयारी त होइन भन्ने आशंका रहँदा त्यसो भए यसले उनकै राजनीतिक भविष्य दुर्घटनामा नपर्ला भन्न सकिँदैन।
र दर्शकवृन्द, सरकारले अब सहकारी समस्याको निकास कसरी खोज्छ, अध्यादेश मार्फत खोज्छ या कानुन बनाएर खोज्छ या विद्यमान अवस्थामै खोज्छ, त्यो भने हेर्न बाँकी छ। यद्यपि फास्ट ट्र्याकमा अब सहकारीको समस्या समाधान गर्ने भनेर भनेको छ। यस सँगसँगै चाहिँ सहकारी पीडितहरू पनि अहिले प्रदर्शनमा उत्रिने, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने सम्मका विभिन्न गतिविधिमा सक्रिय रहेको अवस्थामा सरकारको यो आश्वासन केही समयका लागि काम गर्न सक्छ, तर सरकारले अझै पनि काम गर्न सकेन वा एक्सन दिलाउन सकेन भने पीडितहरूको अर्को आक्रोशको हद पैदा नहोला पनि भन्न सकिन्न। किनभने पसिनाको कमाई गरेर सहकारीमा राखेको पैसा आज धेरैको घरबार उजडिने अवस्थामा छ। धेरैले आफ्ना बालबच्चाको स्कुलको फी तिर्न सकेका छैनन्, दैनिकी चलाउन असहज बनेको अवस्था छ। हिजो विदेशमा बसेर लाखौँ कमाइयो, 18 घन्टा काम गरी कमाइयो, तर श्रीमतीले सहकारीमा पैसा राख्यो, अब श्रीमान विदेशबाट आइसकेपछि आज मेरो पैसा खै भन्ने अवस्था या घर परिवारमै सम्बन्ध विच्छेदका घटना हुन थालेका सम्मका विषय आउँदा सरकार यसमा गम्भीर बन्नुपर्छ। यो समस्यालाई अझ बढी फैलिन नदिनका लागि सरकारले आवश्यक प्रयास गर्नुपर्ने हुन्छ भन्दै आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।